नुवाकोटमा सञ्चालित राष्ट्रिय विद्यालय दिवा खाजा कार्यक्रमलाई समेटिएको रेडियो कार्यक्रम विद्यालयमा खाजा हरेक शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण हरेक आइतबार बिहान 7 बजे र आइतबार साँझ 5:30 बजे। 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, गजबको रेडियो 105.7 मेगाहर्ज र रेडियो तादी 105.3 मेगाहर्जमा एकसाथ। रेडियो कार्यक्रम विद्यालयमा खाजा। अब सुन्न सक्नुहुनेछ रेडियो कार्यक्रम विद्यालयमा खाजा। नमस्कार, रेडियो कार्यक्रम विद्यालयमा खाजामा तपाईलाई स्वागत छ। म कपिल देव खनाल। मलाई प्रविधिबाट साथ दिँदै हुनुहुन्छ साथीहरू प्रीतिका थापा र सुनिता गुरुङ। यो कार्यक्रम विश्व खाद्य कार्यक्रम डब्ल्यूएफपी, शान्ति भोलिन्टियर एशोसिएशन एसपीए नेपाल र सामुदायिक तथा ग्रामीण विकास समाज नेपाल कार्डसनका लागि 88.4 मेगाहर्जमा रेडियो त्रिशुलीले उत्पादन गरेको हो। यो कार्यक्रम हरेक शनिबार साँझ 6:30 बजेदेखि 6:45 बजेसम्म नुवाकोटबाट प्रसारण हुने 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, गजबको रेडियो 105.7 मेगाहर्ज र रेडियो तादी 105.3 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। यसको पुनः प्रसारण आइतबार बिहान 7 बजेबाट 7:15 बजेसम्म र आइतबार नै साँझ 5:30 बजेबाट 5:45 बजेसम्म सुन्न सक्नुहुनेछ। कार्यक्रम विद्यालयमा खाजाको यो दोस्रो अंक हो। यो रेडियो कार्यक्रममा हामी नुवाकोटमा सञ्चालित राष्ट्रिय विद्यालय दिवा खाजा कार्यक्रमलाई प्रस्तुत गर्दै आएका छौं। जापान सरकारको आर्थिक सहयोगमा विश्व खाद्य कार्यक्रम डब्ल्यूएफपीले 2076 साल फागुन महिनादेखि नुवाकोट जिल्लाको 12वटै स्थानीय तहमा राष्ट्रिय विद्यालय दिवा खाजा कार्यक्रम नुवाकोट नामक परियोजना सञ्चालन गरिरहेको छ। स्थानीय स्तरमा उपलब्ध पोषणयुक्त र स्वस्थ दिवा खाजा मार्फत विद्यार्थीहरूको पोषण, स्वास्थ्य र सिकाइमा सुधार ल्याउने र अन्तत नेपाल सरकारद्वारा 77वटै जिल्लामा सञ्चालित दिवा खाजा कार्यक्रमलाई दिगो र प्रभावकारी बनाउने उद्देश्य यो कार्यक्रमको रहेको छ। यसका लागि विश्व खाद्य कार्यक्रमको अगुवाईमा सञ्चालित यो नमुना परियोजना कार्यान्वयनका लागि शान्ति भोलियन्टियर एशोसिएशन एसपीए नेपाल र सामुदायिक तथा ग्रामीण विकास समाज नेपाल कार्डसन साझेदार संस्थाका रूपमा रहेका छन्। 3 वर्ष सञ्चालन अवधि रहेको यस परियोजना अन्तर्गत विद्यालय दिवा खाजाका लागि पूर्वाधार निर्माण, क्षमता अभिवृद्धि तथा सुशासन, घरेलु उत्पादनमा आधारित विद्यालय दिवा खाजा कार्यक्रम र पोषण सम्बन्धी साक्षरता आदि विविध कार्यक्रमहरू प्रस्ताव गरिएका छन्। यस रेडियो कार्यक्रममा पनि यिनै विषयवस्तुमा केन्द्रित रहेको रेडियो सामग्रीहरू प्रस्तुत हुनेछन्। आजको अंकमा हामी एउटा रेडियो लघु नाटक लिएर आएका छौं। स्थानीय अन्नपातबाट बनेका खानाको महत्व शीर्षक रहेको यो नाटक कामी सिबाईमा आधारित रहेको छ। कामी सिबाई भनेको जापानमा सिकाइका लागि प्रयोग हुने कागजी नाटक हो, जसमा चित्र मार्फत नाटकलाई सरल रूपमा प्रस्तुत गरिन्छ। अब हामी नाटकतर्फ लागौं है त।
यो गाउँको विद्यालय हो। आज हामी विद्यालयमा कोदाको रोटी र तरकारी खाजा खाने हो।
आहा, आजको खाजा त मलाई खुब मनपर्छ, साह्रै मिठो हुन्छ नि।
मलाई त यो मनै पर्दैन।
तिमीलाई मिठो लाग्दैन है, तर मैले हेडमिसबाट सुने अनुसार यो खाना धेरै नै महत्त्वपूर्ण छ रे।
किन नि?
मलाई पो के थाहा, बरु हेडमिसलाई भेटेर सोधौँ न। नमस्कार मिस।
नमस्कार मिस।
हामीलाई दिवा खाजाको महत्त्व बताइदिनुस् न।
हाम्रो विद्यालयमा खाइने दिवा खाजाको विशेष महत्त्व छ। यो खाना घरेलु उत्पादनमा आधारित हो।
घरेलु उत्पादनमा आधारित भनेको के हो नि मिस?
हाम्रो आफ्नै गाउँठाउँमा कृषकहरूले फलाएका अन्नपातबाट बनाइने खानालाई घरेलु उत्पादनमा आधारित खाना भनिन्छ। यस्ता खानाले हाम्रो जीवन सुधार्छ। आजको दिवा खाजा कसले उत्पादन गरेको हो?
हाम्रो कृष्ण काका दिनकै तरकारी बोकेर विद्यालय आउनुहुन्छ, उहाँको उत्पादन हो कि मिस?
हो, स्याबास। स्थानीय किसान कृष्णलाई भेट है त।
हस्, जाउँ जाउँ।
हस्, जाउँ जाउँ।
नमस्कार कृष्ण काका, यी तरकारी हाम्रो विद्यालयको खाजामा पकाइन्छ हो।
नमस्कार कृष्ण काका।
नमस्कार। हो नि, तिम्रो विद्यालयले मैले फलाएका तरकारी किन्छ। म त एकदम खुसी छु। यही फलेका खानेकुरा किनिदिँदा यहाँका किसानको आम्दानी पनि बढ्छ। घरेलु उत्पादनमा आधारित खाजाको आर्थिक महत्त्व छ। यो पहिलो महत्त्व हो।
यसको त ठुलो महत्त्व रहेछ त। हामीले खाने खाजाले हाम्रो गाउँलाई धनी बनाउँदो रहेछ।
यही फलेका खानेकुरा तिमीहरूका लागि पनि राम्रो हुन्छ। यी बाहिरबाट ल्याइएको भन्दा धेरै ताजा र स्वस्थकर हुन्छन्।
कसरी ताजा स्वस्थकर हुन्छन् भन्नुहोस् न काका।
ताजा र बासी फरक हुन्छ भन्ने कुरा म भनौला र देखाउँला। ल, विद्यालयको भान्सामा जाउँ त। यो बाहिरबाट ल्याएको पालुङ्गो हो। ल हेर त, यो कस्तो छ?
ओइलाएको बासी र कुहिन लागेको छ।
बाहिरबाट ल्याइएका तरकारी ताजा पनि हुँदैनन्। लामो समयसम्म राख्दा नकुहियोस् भनेर विभिन्न रासायनिक कुरा हालिएको हुन्छ। यो हाम्रो स्वास्थ्यका लागि हानिकारक हुन्छ। यता हेर त, यी मेरा बारीमा फलेका तरकारीहरू।
आहा, कस्तो खाउँ खाउँ लाग्ने है काका।
हो नि, यी तरकारीहरू यही मौसम अनुसार उत्पादन भएका हुन्। अब तिमीहरूले स्थानीय उत्पादनमा आधारित खाजाको अर्को महत्त्व पनि पत्ता लगाउन आँट्यौ है। यो प्रश्न मार्फत अर्को महत्त्व थाहा पाउन सकिन्छ। तिमीहरू बिरामी पर्दा कसले उपचार गर्छ?
माथि हस्पिटलमा माइजूले गर्नुहुन्छ नि, डाक्टर स्मिता के त काका?
स्याबास, ल गएर उहाँलाई भेट है त।
डाक्टर स्मिता स्थानीय स्वास्थ्य केन्द्रमा काम गर्छिन्। बैशाखी छेउमै राखेर बसिरहेकी छिन्। उनी अपाङ्गता भएकी व्यक्ति हुन्।
नमस्कार डाक्टर साहब, कस्तो हुनुहुन्छ?
नमस्कार डाक्टर साहब, कस्तो हुनुहुन्छ?
नमस्कार, त्यति सन्चो छैन। मैले बाहिरका रासायनिक पदार्थयुक्त खाना खाएँ। यदि मैले त्यस्ता खानेकुरा नखाएको भए म पूर्ण स्वस्थ हुने थिएँ। रासायनिक पदार्थ मिसाइएका खानेकुरा हाम्रो स्वास्थ्यका लागि धेरै हानिकारक हुन्छ। म सधैँ सबैलाई रासायनिक पदार्थ नहालिएका ताजा र स्थानीय खाना अनुरोध गर्दछु।
मैले थाहा पाएँ घरेलु उत्पादनमा आधारित खाजाको दोस्रो महत्त्व स्वास्थ्य रहेछ।
ठिक हो, स्थानीय मौसमी ताजा खाना बाहिरबाट ल्याएको खाना भन्दा धेरै पौष्टिक र स्वादिलो पनि हुन्छ। हामीले खानेकुरा कुहिनु अघि नै खानुपर्छ। यसमा भएको पौष्टिक तत्त्व पुरानो भएर बिग्रिनुभन्दा पहिले ताजा हुँदा नै खानुपर्छ। यस्ता खानेकुरा भनेका हाम्रो परम्परागत खाना पनि हुन्। तिमीहरूलाई कुनै यस्ता मौसमी तथा परम्परागत खानाका बारेमा थाहा छ?
थाहा छ डाक्टर माइजू, सिस्नो, ढिँडो, कोदो, फापरको रोटी त हो नि।
स्याबास, म अब कोदो देखाउँछु है त। स्थानीय खाना भनेको हाम्रो संस्कृतिको अभिन्न भाग पनि हो। हामीले आफूले फलाएका खानेकुरा देवी देवता खुसी पार्न चढाउने पनि गर्छौँ। स्थानीय खाना हाम्रो गाउँघरको परम्परा र संस्कृति पनि हो।
हाम्रो विद्यालयको आजको दिवा खाजा कोदो पनि हाम्रो गाउँको परम्परागत खाना हो। यो हाम्रो संस्कृतिमा चलेको खाना पनि हो।
ठिक भन्यौ। अब तिमीहरूले घरेलु उत्पादनमा आधारित विद्यालय दिवा खाजाको तेर्सो महत्त्व पनि थाहा पायौ।
हो, थाहा पायौँ। घरेलु उत्पादनमा आधारित विद्यालय दिवा खाजाको तेस्रो महत्त्व भनेको सांस्कृतिक रहेछ।
स्याबास, तिमीहरूले घरेलु उत्पादनमा आधारित खाजाको महत्त्व थाहा पाइसक्यौ।
अब हामी विद्यालय फर्केर हेडमिसलाई भनौँ।
अब हामी विद्यालय फर्केर हेडमिसलाई भनौँ। हामीले घरेलु उत्पादनमा आधारित विद्यालय दिवा खाजाको सबै महत्त्व थाहा पायौँ।
स्याबास। हाम्रो विद्यालय दिवा खाजासँग धेरै मानिसहरू जोडिएका छन्। घरेलु उत्पादनमा आधारित परम्परागत खाजाले बुढ्यौली र केटाकेटी पुस्तालाई जोड्छ। अझै स्थानीय खानाको सोधखोजमा आज नर्जामण्डप गाउँमा डुल्दा तिमीहरूले गाउँघरबारे बढी कुरा थाहा पायौ।
घरेलु उत्पादनमा आधारित खानाले गाउँको आय आर्जनमा सहयोग पनि पुर्याउँछ।
यसलाई आर्थिक शक्ति वा महत्त्व भनिन्छ।
यी खाना मौसम अनुसारका र ताजा हुन्छन्। यी साह्रै स्वादिला र पौष्टिक तत्त्वले भरिपूर्ण र स्वास्थ्यकर हुन्छन्।
यसलाई स्वास्थ्य शक्ति वा महत्त्व भनिन्छ।
यी खानाले हामीलाई हाम्रो इतिहास, परम्परा र संस्कृतिबारे पनि सिकाउँछ अनि पुरानो र नयाँ पुस्तालाई जोड्छ।
यसलाई सांस्कृतिक शक्ति वा महत्त्व भनिन्छ।
घरेलु उत्पादनमा आधारित खानाले हामी र हाम्रो समुदायलाई बलियो बनाउँछ। स्वादिलो खानाको माध्यमबाट हामी हाम्रो नर्जा मण्डप गाउँलाई पनि राम्रो पार्न सक्छौँ। घरेलु उत्पादनमा आधारित विद्यालय दिवा खाजा त गजबको रहेछ। हामीले यसका सबै महत्त्व थाहा पायौँ।
अब यस कुरालाई लुकाइराख्नुहुन्न। यो त आफूले मात्र थाहा पाएर हुँदैन, सबै गाउँलेहरूले थाहा पाउनु पर्ने महत्त्वपूर्ण कुरा पो हो त। लौ अब यस ज्ञानलाई सबैमा बाँडौँ र सक्दो स्थानीय खाना खाऔँ।
रेडियो कार्यक्रम विद्यालयमा खाजामा भर्खरै सुन्नुभयो रेडियो लघु नाटक स्थानीय अन्नपातबाट बनेका खानाको महत्व। नाटकमा स्वर अभिनय रहेको थियो कपिलदेव खनाल, शर्मिला उप्रेती, सुजित भण्डारी, प्रीतिका थापा, सोनिका खनाल र सुखदा खनालको। यो सँगै आजका लागि रेडियो कार्यक्रम विद्यालयमा खाजा यति नै। नुवाकोटमा सञ्चालित राष्ट्रिय विद्यालय दिवा खाजा कार्यक्रममा केन्द्रित रहने यो कार्यक्रम विश्व खाद्य कार्यक्रम डब्ल्युएफपी, शान्ति भोलिन्टियर एशोसिएशन एसबीए नेपाल र सामुदायिक तथा ग्रामीण विकास समाज नेपाल कार्डसनका लागि 88.4 मेगाहर्जमा रेडियो त्रिशुलीले उत्पादन गरेको हो। यो कार्यक्रम हरेक शनिबार साँझ 6:30 बजेदेखि 6:45 बजेसम्म नुवाकोटबाट प्रसारण हुने 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, गजबको रेडियो 105.7 मेगाहर्ज र रेडियो तादी 105.3 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। यसको पुनः प्रसारण आइतबार बिहान 7 बजेबाट 7:15 बजेसम्म र आइतबार नै साँझ 5:30 बजेबाट 5:45 बजेसम्म सुन्न सक्नुहुनेछ। कार्यक्रम कस्तो लाग्यो हामीलाई लेखी पठाउनुहोला। त्यसका लागि हाम्रो ठेगाना हो 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, विदुर नगरपालिका, वडा नम्बर 4, विदुर, नुवाकोट। अनि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 560 789 मा पनि फोन गरेर तपाईले सिधै प्रतिक्रिया दिन सक्नुहुनेछ। यस्तै रेडियो कार्यक्रम विद्यालयमा खाजा र समग्र राष्ट्रिय विद्यालय दिवा खाजा कार्यक्रमका बारेमा सुझाव, सल्लाह वा गुनासा छन् भने पनि तपाईले सिधै फोनबाट सम्पर्क गर्न सक्नुहुनेछ। त्यसका लागि मोबाइल नम्बरहरू रहेका छन् 9801566777, 9801566888 र पैसा नलाग्ने फोन नम्बर 1660 01 66 777 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त अर्को शनिबार साँझ 6:30 बजे फरक विषयवस्तु सहितको रेडियो कार्यक्रम विद्यालयमा खाजाको तेस्रो अंक लिएर आउने नै छौं। अहिलेलाई भने म कपिलदेव खनाल र प्राविधिक साथीहरू प्रीतिका थापा अनि सुनिता गुरुङलाई बिदा दिनुहोस्। नमस्कार। नुवाकोटमा सञ्चालित राष्ट्रिय विद्यालय दिवा खाजा कार्यक्रमलाई समेटिएको रेडियो कार्यक्रम विद्यालयमा खाजा हरेक शनिबार साँझ 6:30 बजे, पुनः प्रसारण हरेक आइतबार बिहान 7 बजे र आइतबार साँझ 5:30 बजे। 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, गजबको रेडियो 105.7 मेगाहर्ज र रेडियो तादी 105.3 मेगाहर्जमा एकसाथ। रेडियो कार्यक्रम विद्यालयमा खाजा।